सिरानीमा तिम्रो मेरो कथा लुकेको छ, विपनीमा माया पनि धेरै दुखेको छ। सिरानीमा तिम्रो मेरो कथा लुकेको छ। एकैचोटि कहाँबाट आयो? बा भन्नुहुन्छ पारा मिलेन, तेरो पारै मिलेन।
आँसु झार्ने कता हुनुहुन्छ? नेपालमा हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, कता हुनुहुन्छ?
उतै हुनुहुन्छ, उतै हुनुहुन्छ।
पर्खिराख्नु भएको छ।
हजुर। हो भिज्ला कतै परेली, आँसु नझार, आँसु नझार, छिट्टै फर्की आउला सानो। 10 सेकेन्ड मात्रै, 20 सेकेन्ड मात्रै, 10 जना।
20 सेकेन्डमा 10 Time up.
आलै छ यो माया अझै पनि, खोजिन साथ कसैको अझै पनि, रोजिन साथ कसैको अझै पनि। आहै आहै आहै।
अलराइट, नमस्ते, नेपाल विशेषमा स्वागत छ। म दिपेश गौतम आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। विशेष कुराकानी गायक विनोद राईसँग हुनेछ। विनोद राई आफ्नै नाम र पहिचान छ, आफ्नो स्वरको जादु छरिसक्नु भएको छ नेपाली गीत सङ्गीतको क्षेत्रमा र दर्शक माझमा पनि आइसक्नु भएको छ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद दाइ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
लामो समय हराइराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
लामो समय हराएँ भन्दाखेरि पनि अब भित्रभित्र काम गरिरहेको छु, तर बाहिर मेरो कामहरू नदेखिएको मात्रै हो।
एउटा गीत सुनौँ अनि त्यस पछाडि हामी कुराकानी जारी राख्नेछौँ। पारा, पारा एल्बमको पारा गीत सुनौँ है।
धन्यवाद। हुन्छ, यो गीतको स्रष्टा हुनुहुन्छ सङ्गीतकार पारस मुकारू अनि शब्द प्रकाश आङदेमी दाई, एरेन्ज नर्बु शेर्पा दाईको। देख्नुहुन्छ आफ्नो सपना मेरो आँखामा, खोज्नुहुन्छ आफ्नो मुस्कान मेरो ओठमा, आशाको दाम्लो बाँड्दै हो बा भन्नुहुन्छ, पारा मिलेन तेरो पारै मिलेन, आशाको दाम्लो बाँड्दै हो बा भन्नुहुन्छ, पारा मिलेन साइला पारै मिलेन। Thank you साइला।
यो साइला भन्दा चाहिँ कस्तो आयो है? साइलाको पारा मिलेन। अहिले नमिलेको जस्तो लागिरहेछ कि मिलिरहेछ जस्तो लाग्छ?
अहिले ठिक छ, ठिक छ।
विगत लामो समयदेखि अमेरिकाको बसाइ कस्तो भइरहेछ?
एकैचोटि कहाँबाट आयो यस्तो? अब धेरै भएको छैन म उता बसेको, त्यही 8-9 महिना जस्तो भयो। अनि फेरि ब्याक भएको छु केही समयको लागि, यही कामहरूकै सिलसिलामा छु म। ठिकै छ।
सङ्गीतको उचाइ चुम्नको लागि के के गर्नु पर्यो विनोद राईले अहिलेसम्म?
अब त्यस्तो धेरै सङ्घर्षहरू त गरिएको छैन होइन, अब त्यो जमानाको कुराहरू गर्दाखेरि भन्दा भनौँ न, तर अहिले अब ठिकै छ। अब सामान्य अब अलिअलि गरियो, दुःख गरियो, स्ट्रगल गरियो, त्यो त नर्मली सबैले गरेकै कुराहरू गरियो भनौँ न।
तपाईँको त आवाजै मिठो छ, धेरै गीत सुन्छौँ आज तपाईँको आवाजबाट।
मक्खा।
अर्को गीत
अर्को गीत कुन सुनौँ? पारा एल्बमको मेरो सिरानीमा भन्ने गीत छ। यो गीतको स्रष्टा दार्जिलिङको बासु थापा पुलामी दाई हुनुहुन्छ, उहाँले लेख्नुभएको। अनि मेरो श्रद्धेय गुरु अनिल फागु सर, उहाँले कम्पोज गर्नुभएको अनि किरण कणेल दाईले एरेन्ज गर्नुभएको। हजुर, यो गीत सुनाउँछु है। सिरानीमा तिम्रो मेरो कथा लुकेको छ, सिरानीमा तिम्रो मेरो कथा लुकेको छ, विपनीमा माया पनि धेरै दुखेको छ, सिरानीमा तिम्रो मेरो कथा लुकेको छ।
सिरानीमा कथा कति लुके त, कति देखिए कति देखिएनन् होइन?
यस्तै हो, अब देखेको सपनाहरू पुरा हुँदैन, नदेखेको कुरा त्यही हो, अब
एक्सपेक्ट गर्न सक्नु चाहिँ पर्दो रहेछ होइन?
त्यही हो।
गर्नुभएको छ त्यो
अब सपनाहरूको एक्सपेक्ट त हुन्छ होइन, तर कति कुराहरू कति देखेको सपनाहरू त अब सपनै त हो नि होइन, त्यो त एउटा के भन्छ, सपना त सपनै मात्रै त हो नि,
सपना सपनै हो, विपनामा बेग्लै हुन्छ।
आफूले अब पाउने कुराहरू त अब फरक कुरा भइहाल्यो त्यो सपनासँग।
अब यो निरन्तरता छ नि सङ्गीतको, कहिलेसम्म जारी रहन्छ, के गर्दै हुनुहुन्छ पछिल्लो समय?
यस्तो हो नि, अब जो मेरो चेतनाले होइन, चेतनामा आयो नि जुन कुरा सङ्गीत भनेर, अब यो चाहिँ दिगो आएको क्या, यो मैले ल्याएर आएको होइन, यो आफै आएर पसेको कुरा हो, यसलाई यो निकालेर फाल्न सक्दिनँ म, भएको कारणले अब कतिसम्म भन्ने नै हुँदैन क्या यसको जीवन त।
जीवन पर्यन्तसम्म रहन्छ। यो उचाइ भोलिका पुस्ताहरूको लागि पनि एउटा अविस्मरणीय छाप छोड्ने सोचाइमा हुनुहुन्छ।
एकदमै।
अब गीत सुनौ।
गीत सुनौँ, कुन गीत गाउँ? एउटा गीत छ भिज्ला कतै परेली, यो चाहिँ मारुनी, त्यो टिपिकल मारुनी चाहिँ होइन, यसलाई मारुनी बिट छ।
बिट चाहिँ मारुनीलाई
यो गीत निर्झरा लामा भन्ने साथी हुनुहुन्छ अस्ट्रेलियामा, उहाँले आफैले लेख्नुभएको, आफैले कम्पोज गर्नुभएको। अनि देवेश राई मेरो प्यारो भाइ उसले एरेन्ज गरेको यो गीत म सुनाउन चाहन्छु नि त। भिज्ला कतै परेली हो, भिज्ला कतै परेली, आँसु नझार, आँसु नझार, छिट्टै फर्की आउला सानो, छिट्टै फर्की आउला सानो, फुल जस्तै हाँसिराख मरिलानु भोलि के छ र हो, फुल जस्तै हाँसिराख मरिलानु भोलि के छ र।
आँसु झार्ने कता हुनुहुन्छ? नेपालमा हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, कता हुनुहुन्छ?
उतै हुनुहुन्छ, उतै हुनुहुन्छ हजुर।
फर्किराख्नु भएको छ। आउने बेला यही गीत गाएर आउनुभयो।
होइन यस्तो गीत सित त भएन होइन, तर बिदाबारी त्यस्तै हो।
के पाउनुभयो त अब यहाँदेखि अमेरिकासम्मको यात्रामा हुनुहुन्छ होइन, बसाइ पनि उतै, नेपाली मन कतिको फराकिलो हुँदो रहेछ उहाँ पुगेपछि?
हजुर।
नेपालप्रतिको माया भनौँ न मन।
यस्तो हुन्छ, अब यहाँको कुराहरू जन्मजात कुराहरू छ नि त यहाँ हामीसँग रिलेटेड होइन, यो हावाहरू हामीसँगै होइन खेलेर हुर्केको, यो जङ्गलहरू बाटोहरू होइन, अब साथीभाइहरू त अवश्य भइहाल्यो होइन, सब कुरा हुन्छ नि। अब यहाँ भएको कुराहरू सबै मिस हुन्छ क्या उहाँ गएपछि। अब त्यही कुरा हो। अब अलिकति फरक, अब काम गर्नु होइन, सङ्गीतमा काम गर्न सकिन्छ, तर अब त्यहाँको वातावरण अलिकति फरक भएको कारणले गर्दाखेरि अलिकति गाह्रो हुन्छ, तर गर्न सकिन्छ।
विनोद राई सधैँ राम्रो आवाजको धनी, तर चर्चामा आउन नचाहने भनेर पनि भनिन्छ होइन, त्यति मिडियामा पनि खुलेर नआउने होइन, किन के हुँदो रहेछ यो चर्चामा आउन नचाहनुको कारण चाहिँ? धेरैजना त फन्डा पनि रचेर आउँछन् होइन।
होइन, पहिलो कुरा म मिडियामा बोल्न त्यति आउँदैन होइन, म बोल्न जान्दिनँ। अनि अर्को कुरा भनेको मैले मिडियामा अरूलाई सुनाउनु पर्ने कुराहरू चाहिँ के चाहिँ छ र मैले गरेको छु र भन्ने जस्तो लाग्छ कि, त्यही नै हो फरक। अब आउन अलिक नचाहेको भन्दा।
अब हामी एउटा गेम खेल्छौँ। तपाईँ इलामको मान्छे, इलामसँगै सम्बन्धित रहेर क्वेसन गर्नेछु म गेममा पनि होइन।
हजुर। आमामा, ल ल हुन्छ।
होइन, 10जना स्रष्टाहरूको नाम भन्नुपर्ने हुन्छ 20 सेकेन्डमा इलामका, जो प्रतिनिधित्व गर्नुभएको छ नेपाली साङ्गीतिक क्षेत्रमा।
10जना
एक्सपर्ट विनोद राई पनि हुन्छ त्यसमा, नाम विनोद राईको पनि आउँछ।
पहिले सम्झिनु पाउँछु म?
सम्झिनु मजाले पाउनुहुन्छ।
10 सेकेन्ड मात्रै, 20 सेकेन्ड मात्रै 10जना।
20 सेकेन्डमा 10जना।
कुबेर राई, विनोद राई, भूपेन्द्र राई, जगदीश समाल, रोशन गुरुङ,
टाइम तपाईँले स्टार्टै नभनिकन गर्नुभयो, फेरि अब गरौँ ल, मजा आइरहेछ है, माइन्ड फ्रेस भइरहेछ नि, सोच्नु भएको छ?
म सोचिरहेको छु कि तर ठ्याक्कै भन्नै चाहिँ हुन्छ नि।
स्रष्टा हुनु पऱ्यो। सङ्गीत क्षेत्रमा जो लागेको रचनाकार पनि भयो, गायक भयो होइन, धेरैजना हुनुहुन्छ। त्यस पछाडि पुर्याउनु भने म पुर्याइदिन्छु है।
हुन्छ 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 हुन्छ, ओके सुरु।
ल सुरु,
कुबेर राई, भूपेन्द्र राई, रोशन गुरुङ, जगदीश समाल, डिआर राई, विनोद राई, याम सुवेदी,
Time up. Pujan Pradhan, Deni Niraula, Bhima Niraula.
या यति धेरै हुनुहुन्छ हौ, त्यो ठ्याक्कै भन्ने बेला आउँदैन नि त त्यो।
के फ्रेस भयो?
एकदम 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 सबै अहिले चाहिँ तपाईँले भन्नुभएपछि ब्रुङब्रुङ आयो क्या।
अब फेरि त्यही गेम खेल्छौँ। 20 सेकेन्डमा नेपाली गीत सङ्गीतका क्षेत्रका व्यक्तित्वहरूको नाम भन्नुभयो जो गायक हुनुहुन्छ प्रोफेसनल रूपमा, 10जना।
10जना 10जना
स्टार्ट गरिदिउँ टाइम
10जना होइन?
स्टार्ट।
मेलिना, राजेशपाल,
अह गायकको कुरा गरिरहेको छु, गायिकाको होइन, गायकको मात्रै,
चलचित्र गायक, सरी सरी या सरी, ल फेरि सुरु गर्नुहोस् ल।
गायकको मात्र। स्टार्ट।
राजेश दाई, दिपक दाई, चलचित्र क्षेत्र को हुनुहुन्छ?
चलचित्र क्षेत्रको होइन, यो पुरै गायकहरू हुनुहुन्छ नि नेपालको 10जना गायकहरू, उहाँहरूको भनिरहेको छु।
ए Okay okay, Narayan Gopal, Gopal Yonjan, Rajeshpal Rai, Deepak Limbu, हाम्रो प्रमोद दाई, थुप्रो हुनुहुन्छ। कसको नाम भन्नु
अघि भनेका नामहरू पनि दोहोऱ्याउन मिल्छ है।
सिद्धिएन, टाइम सिद्धिएन। यसरी भने यसरी कस्तो खालको यो अप्ठ्यारो क्वेसन क्या यो गेम।
यही त, यसमै त छ मजा। फेरि अब अर्को गेम, सँगै सँगै गायिकाहरूको नाम लिनुपर्छ 20 सेकेन्डमा, 10जना गायिकाहरूको।
कतिवटा छ गेम यो? जतिजनाको भन्न सक्छु म भन्छु ल।
Time start.
Okay, Anju Pant, Prashna Shakya, Melina Rai, Dipa Lama, Amrita Subba, Jhuma Niraula, Jhuma Subba, Jhuma Limbu, Jhuma Limbu, कमन तिनजना।
Time up. मैले केही सेकेन्ड चाहिँ बाँकी नै राखेर
तपाईँ
त्यसमा मजा छ नि त होइन, अविस्मरणीय छ।
मजा आयो।
अब फेरि मजाको बावजुद बिचैमा अब अर्को गीत सुनाएर अझै मजा लिउँ होइन, दर्शकहरूलाई, प्रिय दर्शकहरू हुनुहुन्छ।
हुन्छ, एउटा गीत छ मेरो प्रिय भाइ, अहिले उहाँ क्यानाडामा हुनुहुन्छ, रुपेश भाइ। उसले आफैले शब्द लेखेको, राम्रो कवि पनि हो आफै होइन, अनि उसले आफैले सङ्गीत गरेको, यो एरेन्ज चाहिँ देवेश राईले गरेको, देवेश भाइले। म तिम्रो मायामा यो गीत म सुनाउन चाहन्छु। यसको स्टुडियो भिडियो पनि छ है युट्युबमा।
हजुर अच्छा।
म तिम्रो मायामा डुबिसकेछु, हराए पछि थाहा भयो। म तिम्रो मायामा डुबिसकेछु, हराए पछि थाहा भयो। ख्याल ख्यालै लाग्थ्यो, हल्का फुल्का लाग्थ्यो, ख्याल ख्यालै लाग्थ्यो, हल्का फुल्का लाग्थ्यो, आँसु झरेसी थाहा भयो। म तिम्रो मायामा डुबिसकेछु, हराए पछि थाहा भयो। Thank you.
कसैको मायामा हराएपछि थाहा भएको याद छ?
यस्तो भन्दा पनि अब यो भाइको आफ्नो फिलिङ्समा लेखेको होइन, रुपेश भाइको फिलिङ्समा लेखेको।
आफ्नो फिलिङ्स पनि कहीँ त जोडियो होला,
यो अब उसको अब गाउँदाखेरि भाइको फिलिङ्सलाई मैले रिप्रेजेन्ट गरेको मात्रै त्यस्तो।
क्याच गर्न धेरै साथीहरूको प्रिय हुनुहुन्छ विनोद राई।
म
धेरैजनाले जाँदाखेरि होइन विनोद राई एकदमै राम्रो मान्छे भनेर सुनेको छु।
किन भन्नुहुन्छ होला साथीहरूले यति धेरै माया किन दिइराख्नु?
खै म होइन त्यस्तो म खासै के पनि म नर्मली अब तपाईँहरूसँग अब बोलेर हिँड्ने मान्छे होइन, साथीभाइसँग साथी बनाउँ होइन, बल्ल बल्ल चिनजान भएको हुन्छ, यसरी आत्मीयता हुन्छ होइन। उहाँ साथीहरूसँग किन नराम्रो भएर हिँड्ने भन्ने कुरा मात्रै मेरो होइन मनमा हुन्छ। त्यही भएर सबैसँग राम्रो व्यवहार, राम्रो कुरा गर्ने, राम्रोसँग बोल्ने, रेला ठट्यौली गर्ने, यस्तै कुराहरूले गर्दाखेरि सायदै साथीभाइहरूले मलाई मिस गर्नुहुन्छ होला होइन। त्यही हो, फरक
फ्यान फलोइङ पनि एकदमै धेरै छ, धेरै छ भनेको सुनेछु।
छैन, होइन छैन, त्यस्तो छैन हजुर।
त्यति धेरै छैन, जति छ राम्रो छ होइन।
मलाई माया गर्ने साथीहरू हुनुहुन्छ त्यति नै।
अमेरिकातिर भएका जो आप्रवासी नेपालीहरू पनि हुनुहुन्छ, नेपाली भाषीहरू पनि हुनुहुन्छ होइन, नेपालबाट जाने थुप्रो व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर।
गीत सङ्गीतलाई र नेपाली कला क्षेत्रलाई कसरी बुझ्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूले?
म त्यति धेरै उहाँहरूसँग भनौँ न, म मेरो बसाइ र जो पनि हुन्छ नि अलिक स्रष्टाहरू, नेपाली गीत सङ्गीत स्रष्टाहरू हुनुहुन्छ भनेर होइन, उहाँहरूबाट निकै टाढा टाढा हुन्छु नि त म। जस्तै अब भुटान नेपाली गायक होइन, नेपाली गायक हाम्रो प्रताप सुब्बा सर होइन, अब अमर थुमाबु दाई, हाम्रो अर्जुन रसाइली दाईहरू, थुप्रो थुप्रो सङ्गीतकार दाईहरू हुनुहुन्छ होइन, कमजोर दाईहरू हुनुहुन्छ होइन। उहाँहरूको अब उहाँहरूसँग म प्रत्यक्ष रूपमा भेटेर मैले गफ गर्नु पाएको छैन, तर मैले हुन्छ नि अब मेरो आफ्नो उमा अब मेरो भ्यूमा हेर्दाखेरि जस्तै अब गीत नेपाली गीत सङ्गीतलाई चाहिँ उहाँहरूले चाहिँ एउटा के भन्छ मेरो भन्नुहुन्छ नि, मेरो हो, आफ्नो हो, त्यो तरिकाले काम गर्नुहुन्छ कि उहाँहरूले चाहिँ नि।
आफ्नै हो, आफ्नैपन देखाउनुहुन्छ, रिप्रेजेन्ट पनि गरिरहनु भएको छ, रिप्रेजेन्ट पनि गरिरहनु भएको छ होइन।
त्यो चाहिँ एउटा नेपाली गीत सङ्गीतको लागि चाहिँ एउटा ठुलो टेवा पुऱ्याइराख्नुपर्छ उहाँहरूले, उहीँ बसेर भए पनि। त्यो जुन कामहरू यहाँनिर गर्नुपर्ने कामहरू चाहिँ नि होइन, तर उहाँहरूले वहीँ बसेर पनि त्यो कामहरू गरिराख्नुपर्छ धेरै, अझै धेरै।
अझै बढी माया अनि अझै बढी सद्भाव, देशप्रतिको माया पनि झल्केला होइन, त्यो पनि छँदैछ।
हो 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 एकदमै।
अब एउटा गीत सुनौँ,
सुन हुन्छ, यो गीत मैले सम्झेँ ठ्याक्कै होइन। हामी यहाँनिर काठमाडौँमा कोठामा, कम्बाइन्ड कोठामा बस्थ्यौँ हामी, जो रोशन सुवेदी, कमल रसाइली, विनोद राई, म तिनजना। अनि एक दिन यस्तो भयो कि दुईजना म बाहिर निस्केको थिएँ, दुईजना केटाहरू भित्र जस्तो कोठामा बसिरहेको थियो, म जस किन क्याम्पमा बाहिर गएको थिएँ। अनि उनीहरूले गीत लेखेछ, रोशनले गीत लेखेछ, रोशन सुवेदी भाइले होइन, प्रिय भाइ। अनि कमल रसाइली मेरो प्रिय साथी, उसले कम्पोज गरेछ कमल। अनि विनोद यार एउटा दामी गीत बनाएछ यार, यो गरौँ हो भनेर भने क्या। अनि ल सुनौँ न भनेर नि त सुने क्या, चुट्के भएकोमा तर हुन्छ नि एउटा यो के भन्छ बिछोडको गीत होइन, तर रोमान्टिक तरिकाले बनाएछ क्या।
रोमान्टिक तरिकाले
अनि सुनेको राम्रो लाग्यो। अनि तत्काल त्यो चाहिँ एउटा होममेड गीत भनेर हामीले भन्यो क्या, त्यो आलै छ। यसको म्युजिक भिडियो पनि बनाएको छु मैले आफैले, त्यहाँनिर त्यो प्ले गरेको छु होइन, as a model, as a singer. त्यो गीत म सुनाउन चाहन्छु नि त है। यसको एरेन्जर हुनुहुन्छ हाम्रो राजन स्यान सर, उहाँले एरेन्ज गर्नुभएको। आलै छ यो माया अझै पनि, खोजिन साथ कसैको अझै पनि, रोजिन साथ कसैको अझै पनि, आहै आहै आहै, यस्तो।
छुर्के टाइपको होइन, खोज्नु भएन कतै पनि, जसलाई भेट्नुभयो उहीसँग विवाह गर्नुभयो, घर जन्म गर्नुभयो होइन।
त्यही हो।
Okay Binod, thank you so much, समय दिनुभयो। धेरै समयपछि भेटघाट पनि एकदम रमाइलो भयो, यादगार बन्यो होइन। आगामी दिनमा साङ्गीतिक क्षेत्रको यो मौलाइरहेको फाँट छ, यसलाई अझै अगाडि बढाएर जानुहोला। भोलिका पुस्ताहरूले सम्झन लायकको एउटा गीतहरूको निर्माण गर्नुहोला। भोलि गएर नेपाली गीत सङ्गीतको क्षेत्रमा अलिकति टेवा दिनुहोला, सिँढी थप्दै जानुहोला। यो सिँढी थप्ने क्रम जारी छ, अझै अगाडि बढ्नुहोला।
अवश्य हजुर।
विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतको माध्यमबाट विश्व सामु रहेका दर्शकहरूका प्रिय बन्नु भएको छ, अझै प्रिय बन्दै जानुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, यत्रो धेरै तपाईँको एउटा हुन्छ नि विसेस अब म थेक्न सक्दिनँ होला अरे। धन्यवाद छ दाइ त्यसको लागि।
हामी पहिल्यैदेखि धेरै अगाडिदेखि दोस्ती होइन।
हजुर,
तपाईँको च्यानलबाट मलाई एउटा यो अवसर दिनुभयो, एउटा बोल्न नजानी नजानी भए पनि सिक्दै सिक्दै बोल्ने एउटा मौका दिनुभयो होइन। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र जति पनि हेर्दै हुनुहुन्छ युट्युब च्यानल के अरे हाम्रो नेपाल विशेष होइन, उहाँहरूलाई पनि विशेष धन्यवाद। यसो हेरिदिनु होला, मेरो गीतहरू युट्युबमा आइरहेको छ होइन। अनि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। धन्यवाद, thank you.
okay, thank you so much.